अनि हामी यसरी अगाडि बढ्दाखेरि कहाँ थियौँ भनेपछि त्यसपछि नेपाल राष्ट्र बैङ्कको स्थापना भइसकेपछि है, त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको छ। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना हुँदाखेरि चाहिँ 2021 एक्ट 2021को अधीनमा रहेर 2022 साल विक्रमसम्म 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। अनि राष्ट्रिय वाणिज्य बैङ्क चाहिँ नेपालको दोस्रो कमर्सियल बैङ्क भयो है। वाणिज्य बैङ्क, दोस्रो वाणिज्य बैङ्क भनेको नेपाल राष्ट्रिय वाणिज्य बैङ्क हो है। र यसरी चाहिँ त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएपछि एडिबिएल होइन, जो चाहिँ 2024 एक्ट 2024को अधीनमा रहेर विक्रमसम्म 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। अनि त्यसपछि यसरी बिस्तारै गर्दै गर्दाखेरि पछि आधुनिकीकरण होइन, नेपालको चाहिँ कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने अनि कृषकहरूलाई चाहिँ आर्थिक र प्राविधिक विकास गर्ने है, गर्ने सहयोग गर्ने गर्दै कृषि क्षेत्रमा चाहिँ अब कृषि विकास ब्याङ्कले चाहिँ यस क्षेत्रमा चाहिँ काम गर्ने भनेर चाहिँ अगाडि बढ्यो, जो चाहिँ कृषि विकास ब्याङ्कको मुख्य कामहरूमा चाहिँ त्यो रहन्छ। अनि यसरी चाहिँ बढ्दै जाँदाखेरि त्यसपछि अन्य ब्याङ्कहरू पनि आएका छन्, जुन चाहिँ कमर्सियल ब्याङ्कहरू र प्राइभेट ब्याङ्कहरूको कुरा छ। यसमा चाहिँ अब थुप्रै डेटका कुराहरू छन् अनि स्टार्टिङ पोइन्टका कुराहरू छन्। त्यसको साथसाथमै अब हामीले बुझ्ने भनेको अलिकति बढी यो चाहिँ कुराहरूलाई बुझ्नु पर्यो, किनकि एक समय भनेको प्राचीन ब्याङ्किङको कुरा छ, त्यसपछि चाहिँ आधुनिक ब्याङ्किङको कुरा छ, त्यसपछि चाहिँ आर्थिक उदारीकरण र पश्चातको चाहिँ ब्याङ्किङ सुविधा अब ऊ रहेको छ एउटा विकासक्रम। त्यो कुराहरू धेरैहरू याद नगरे पनि दुई चार कुराहरू याद गर्नु होला र त्यसपछि यसरी चाहिँ एउटा ब्लक वाइजमा याद गऱ्यो भने पुग्छ। जस्तो सुरुवात हुँदाखेरि 1990 सरी 1933 बिएसतिर तेजारथ अड्डा, त्यसपछि टक्सार अड्डा होइन। अनि त्यसपछि चाहिँ स्टार्टिङ नेपालमा चाहिँ संस्थागत रूपमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994मा भयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि एनआइटिसी भन्ने छ होइन, त्यसपछि आरबिबी यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि यो चाहिँ एडिबिएल भनेपछि कृषि विकास ब्याङ्क, अनि त्यसपछि चाहिँ ब्याङ्क एक्टहरू छन्। यसरी चाहिँ यो समयसम्म योभन्दा अगाडि जो दुई तिनवटा स्टेपका कुराहरू भए योभन्दा होइन, नेपाल ब्याङ्क लिमिटेडको स्थापनाभन्दा पूर्वको समयलाई चाहिँ हामीले प्राचीन ब्याङ्किङ भनेर बुझ्छौँ। अनि त्यसपछि नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएपछि र कृषि विकास ब्याङ्कको स्थापना हुन्जेलसम्मको चाहिँ एउटा आधुनिक ब्याङ्किङ भनेर चाहिँ बुझ्छौँ, जो चाहिँ मोडर्न ब्याङ्किङ भन्ने भयो है। अब त्यसपछि चाहिँ अब अहिलेसम्म यो चाहिँ के थियो, सरकारी क्षेत्रसम्म मात्रै काम भएको थियो कि यो हुँदाखेरि पनि सरकारी थियो। र त्यसपछि नेपाल ब्याङ्क लिमिटेड अनि नेपाल राष्ट्र ब्याङ्क अनि त्यसै गरी यो राष्ट्रिय वाणिज्य ब्याङ्क अनि कृषि विकास ब्याङ्कको स्थापना हुन्जेलसम्म त्यो चाहिँ नेपालमा चाहिँ आधुनिक ब्याङ्किङको सुरुवात भइसकेको थियो, आधुनिक ब्याङ्किङको समय चाहिँ चलिरहेको थियो है। त्यसपछि चाहिँ अब प्राइभेटतिर आयो। प्राइभेटतिर आउँदाखेरि नेपाल अरब ब्याङ्क भनेर चाहिँ सुरुमा चाहिँ नेपालमा खुल्यो, जो चाहिँ प्राइभेट सेक्टरको र यो चाहिँ अब विदेशी लगानीकर्ता या फेरि जोइन्ट भेन्चर भनेर चाहिँ यसलाई चाहिँ उसमा भन्ने गर्छन्। त्यो हुँदाखेरि त्यसपछि चाहिँ नेपालमा चाहिँ आर्थिक उदारीकरणको समय चाहिँ सुरुवात भयो है। अब यो आर्थिक उदारीकरण भनेकै त्यही हो, सरकारी क्षेत्रमा रहेको स्वामित्व होइन, सरकारी क्षेत्रमा भएको जो ब्याङ्किङ स्वामित्व छ त्यसलाई चाहिँ बिस्तारै आर्थिक हिसाबले चाहिँ उदारीकरण या फेरि अन्य प्राइभेट सेक्टरमा चाहिँ हस्तान्तरण हुने कुरा चाहिँ आर्थिक उदारीकरण हो। त्यो भावनाले त्यसपछि बिस्तारै यो नयाँ नयाँ ब्याङ्कहरू स्थापना हुन थाले। नेपाल अरब ब्याङ्क, नबिल ब्याङ्क लिमिटेड होइन, अनि एभरेस्ट ब्याङ्क लिमिटेड, यस्तो कुराहरू चाहिँ हुन थाले। त्यो चाहिँ अहिले थुप्रै ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ त्यसपछि आएको देखिन्छ विकासक्रमको हिसाबबाट हेऱ्यो भने है। यसरी चाहिँ हामीले उसको विकासक्रम र त्यसको परिभाषालाई चाहिँ लेख्न सक्छौँ।
है। त्यसपछि चाहिँ अब हाम्रो ब्याङ्कको प्रकारहरू रहेका छन्। अब ब्याङ्कको प्रकारहरूमा चाहिँ हामी तपाईँलाई लगभग थाहा नै छ। ब्याङ्कको प्रकारहरूमा चाहिँ ब्याङ्क चाहिँ अब अहिले चाहिँ हाम्रो नेपालमा पनि चार प्रकारका रहेका छन् हैन, जो चाहिँ हाम्रो ABCD गरेर चारवटा प्रकारका रहेका छन्। जसमा चाहिँ वर्गीकरणको आधारमा हामीले हेऱ्यो भने प्रकार नै वर्गीकरण त हो नि हैन। त्यो चाहिँ वर्गहरू यहाँ हेर्नुहोला, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भनेर रहेको हुन्छ। अब यसमा चाहिँ थुप्रै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ यसमा चाहिँ है। जस्तै क वर्गको लागि यो सबै कुराहरू रहेको छ, त्यसपछि ख वर्गको लागि यो सबै कुराहरू, ग वर्गको लागि यो सबै, यो घ वर्गको लागि यो सबै। यसमा चाहिँ हाम्रो चुक्ता पुँजीको आधारले पनि पछि हामीलाई फरक छुट्याऊ भनेर पनि आउन सक्ला, त्यही अनुसारले हामीले यहाँ छुट्याउन पनि सक्छौँ, किनकि यही कुराहरूमा चाहिँ डिफरेन्स उहाँहरूको रहेको छ। जस्तो क वर्गको चुक्ता पुँजी कति हुन्छ भनेपछि 800 करोड है। अनि त्यसपछि ख वर्गको भनेपछि 250 करोड भनेपछि यो चाहिँ राष्ट्रिय स्तरको लागि र 120 करोड यो चाहिँ प्रदेशगतहरूको लागि यहाँ देख्न सक्नुहुन्छ है। अब यो कमर्सियल ब्याङ्क जो चाहिँ क वर्गको छ, जसलाई चाहिँ हामीले वाणिज्य ब्याङ्क भन्छौँ है, यहाँ देख्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क भनेको या फेरि ए क्लास या फेरि क वर्गका ब्याङ्क भनेका सबै के हुन्, क वर्गका र वाणिज्य ब्याङ्कहरू पर्छन्। जसमा चाहिँ हामीले ब्याङ्कको बोर्डहरू हेऱ्यो भने पनि हामीले थाहा पाउन सक्छौँ, जसमा चाहिँ केही कुरा लेखेको हुँदैन, खालि नाम र सिधै ब्याङ्क लिमिटेड लेखेको हुन्छ। जस्तो केही उदाहरण लियो भने राष्ट्रिय वाणिज्य ब्याङ्क लेखेको छ, त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड लेखेको छ, अनि नेबिल ब्याङ्क लिमिटेड लेखेको होला, एनआइसी एसिया ब्याङ्क लिमिटेड लेखेको होला है, यस्तो हुन्छ। त्यसमा चाहिँ अब विकास ब्याङ्कमा भयो भने विकास ब्याङ्क लेखेर आउँछ कि, तर यसमा चाहिँ फेरि कृषि विकास ब्याङ्क पनि क वर्गमै पर्छ। त्यसमा कृषि विकास ब्याङ्क लेखे तापनि त्यो चाहिँ कमर्सियल ब्याङ्कभित्रै पर्छ है। अरू ब्याङ्कहरू जस्तो हामीले गरिमा विकास ब्याङ्क देख्छौँ, लुम्बिनी विकास ब्याङ्क देख्छौँ, ज्योति विकास ब्याङ्क देख्छौँ, यिनीहरू चाहिँ राष्ट्रिय स्तरका ब्याङ्कहरू हुन् होइन, जो चाहिँ ख वर्गमा पर्छन्। तर त्यही अनुसारको कृषि विकास ब्याङ्क लेखे पनि, विकास भए पनि त्यो चाहिँ विकास अन्तर्गत छैन, त्यो चाहिँ वाणिज्य या फेरि कमर्सियल ब्याङ्कमा चाहिँ पर्ने गर्दछ है। यिनीहरूको यो चुक्ता पुँजी रहेको छ। यो अगाडितिर चाहिँ राष्ट्रिय स्तरको लागि र पछाडितिरको चाहिँ प्रदेश अनुसारका मात्रै पनि ब्याङ्कहरू रहेको हुन्छ, जो चाहिँ प्रदेशमा मात्र चल्न पाउने हुन्छ। उनीहरूको चाहिँ कार्यक्षेत्र भनेपछि प्रदेशको लागि हुन्छ। जसको चाहिँ राष्ट्रिय स्तरको छ उसले चाहिँ देशैभरि चाहिँ आफ्नो शाखाहरू चाहिँ विस्तार गर्न पाउने हुन्छ है। त्यसपछि लघु वित्तहरूको लागि पनि यहाँ रहेको छ। लघु वित्त सञ्चालन गर्नको लागि कति चुक्ता पुँजी चाहिन्छ भन्ने कहिलेकाहीँ सर्ट क्वेसनहरू आउला, या फेरि हामीले पछि लेख्दाखेरि पनि 10 करोडको हामीसँग चुक्ता पुँजी भयो भने राष्ट्रिय स्तरको हुने र यो चाहिँ 20 करोडको भयो भने क्षेत्रगत हिसाबको भन्ने छ यसमा चाहिँ। र त्यसपछि हाम्रो कार्यक्षेत्र यो भयो। त्यसपछि हाम्रो कारोबारको प्रकृति रहेको छ, यो चाहिँ वाणिज्य, यो चाहिँ विकास र यो चाहिँ व्यक्तिगत वित्त भनेको छ। अनि यो चाहिँ सामूहिक र प्रकृतिका कारोबारहरू र स्तर उन्नति भनेको यिनीहरूको चाहिँ ग्रेडिङ बढ्न सक्ने होइन, या फेरि अपग्रेड हुन सक्ने भन्ने कुरा रहेको छ। जस्तो कमर्सियल ब्याङ्क छ या फेरि वाणिज्य ब्याङ्क छ भने अब योभन्दा माथि अगाडि चाहिँ जान सक्दैन, त्योभन्दा अगाडि को छ हुन्छ त, त्यही नेपाल राष्ट्र ब्याङ्क मात्रै हुन्छ। यिनीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग समावेश हुने त्यस्तो कुराहरू चाहिँ हुँदैन। तर विकास ब्याङ्कहरू चाहिँ हुन सक्छन् क वर्गसँग होइन। विकास ब्याङ्कहरू छन् भने कमर्सियल ब्याङ्कहरूसँग मिसिएर गाभिएर कारोबार गर्न सक्छन्। त्यसै गरी वित्त कम्पनीहरू पनि क वर्गमा पनि जान सक्छन्, ख वर्गमा पनि मिसिन सक्छन् है। उसमा भएको थियो धेरै पटक के भन्छन् युनाइटेड फाइनान्स भनेर ख वर्ग क ग वर्गको त्यो चाहिँ संस्था थियो होइन, वित्त कम्पनी थियो। र त्यो चाहिँ कोसँग मर्ज भयो भने नेबिल ब्याङ्कसँग मर्ज भयो र त्यो सिधै के भयो, कबाट गमा गाभिन पुग्यो। अनि त्यसै गरी क क वर्गका ब्याङ्कहरू पनि मर्जरहरू भएको हामी तपाईँलाई थाहा नै छ होइन। थुप्रै ब्याङ्कहरू चाहिँ के भयो, मर्ज भए। जस्तो हेऱ्यो भने भर्खरै भएकाहरू होइन, कुमारी ब्याङ्क र एनसिसी ब्याङ्क पनि मर्ज भयो। एनआइसी एसिया भनेको होइन कि एनसिसी भनेर थियो, त्यो मर्ज भयो। अनि त्यसै गरी प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्क भए। अनि हिमालयन ब्याङ्क र सिटी के थियो एउटा सिभिल
सिभिल ब्याङ्क।
सिभिल ब्याङ्क हो सायद होइन, सिभिल ब्याङ्क मर्ज भयो होइन। यसरी चाहिँ मर्ज भयो एक आपसमा। र विकास कम्पनी या फेरि विकास ब्याङ्कहरू भयो भने उनीहरूलाई चाहिँ एक्जिक्युसन भनेर भन्छ, गाभिने हुन्छन् होइन, त्यसरी चाहिँ गाभिन्छन्। र अब लघुवित्तहरू पनि अब लघुवित्तबाट यतातिर आउने क र ख गमा आउने चाहिँ हुँदैन भनेर चाहिँ रहेको छ। अब नयाँ उसमा चाहिँ ऐन ल्याएर गऱ्यो भने त्यो हुन सक्छ, तर अब मर्ज चाहिँ हुन्छन्, एक आपसमा मर्ज हुन्छन् होइन। लघुवित्त लघुवित्त मर्ज भएर पुँजी या फेरि संरचना ठुलो बनाउनको लागि चाहिँ गरिरहेका हुन्छन्, भइरहेका थुप्रै छन्। अनि अब कार्यहरू भनेपछि ऐन अनुसारको कार्य यहाँ रहेको छ। 49को 1मा चाहिँ कार्य अगाडि मैले तपाईँहरूलाई देखाएको थिएँ नि 49 एनको कुरा होइन, त्यो 49को एन एक होइन, यो दफा भयो, यो उपदफा भयो। दफा 49को उपदफा 1 का कार्यहरू गर्ने गर्दछ वाणिज्य ब्याङ्कले। त्यसपछि 49को 2 का कार्यहरू गर्ने गर्दछ विकास ब्याङ्कले। 49को 3 का कार्य गर्दछ कम्पनी वित्त कम्पनीहरूले र 49कै 4 उपदफाका कार्यहरू गर्ने गर्दछन् लघुवित्त या फेरि घ वर्गका ब्याङ्कहरू या वित्तीय संस्थाहरू है। अब यी सबै चाहिँ के हो, वित्तीय संस्थाहरू नै हुन्। अब लेख्ने र टाइटल र ट्याग लगाउने हिसाबले चाहिँ हामी सबै जनताहरूमा चाहिँ त्यसको चाहिँ के परेको छ, धारणा फरक फरक परेको छ कि जस्तो हामी लघुवित्तलाई ह्या लघुवित्त हो भन्ने, अनि चाहिँ ब्याङ्कहरूलाई चाहिँ ओहो ब्याङ्क हो भनेर चाहिँ हाम्रो दिमाग आफ्नैमा पनि सोच आउँछ कि। तर यसो हेऱ्यो भने यिनीहरू सबै के हुन्, एउटै प्रकृतिका, एउटै काम गर्ने होइन, र एउटै राष्ट्र ब्याङ्कबाट चाहिँ नियमकारी संस्था राष्ट्र ब्याङ्क भएर सञ्चालन गरेका संस्थाहरू हुन् होइन। सबैले चाहिँ रुपैयाँ पैसा सम्बन्धीकै कारोबारहरू गर्ने उनीहरूलाई चाहिँ अधिकार अनि निर्देशन रहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो र त्यो नै हो। यसरी चाहिँ हामीले यसको चाहिँ उनीहरू चाहिँ बुझ्न सक्छौँ। र यसमा चाहिँ अर्को कुराहरू पनि थियो सायद, यहाँनिर लास्टको सङ्ख्या छ है। सङ्ख्यामा चाहिँ नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरू 20वटा रहेका छन् अहिले सबै मर्जर भएर। त्यसपछि चाहिँ विकास ब्याङ्कहरू या फेरि ख वर्गका ब्याङ्कहरू भनेपछि 17वटा रहेका छन्, 17वटा संस्थाहरू रहेका छन्। त्यसपछि ग वर्गका लघु सरी वित्त कम्पनीहरू या फेरि फाइनान्सहरू चाहिँ 17 रहेका छन् होइन। त्यसपछि घ वर्गका भनेपछि 55वटा रहेका छन्। र यो चाहिँ पोस्टमा रहेको भनेपछि यो चाहिँ नेपालभरि चाहिँ यो 20वटा ब्याङ्कहरूको शाखाहरू हुन्, जो चाहिँ 5030वटा छ। त्यसपछि 11,034वटा छ, त्यसपछि 288वटा, त्यसपछि
सर, कहिलेको डाटा हो?
5077वटा। र यो लेटेस्ट डाटा नै हो, अहिलेकै हो है। अनि
81।
81,000 नै मान्नु पर्यो। र टोटल चाहिँ ब्याङ्कहरू भनेपछि 20वटा, यो 17 17 यो जोड्दाखेरि 54, 54मा यो जोड्यो भने 55 जोड्यो भने 109। अनि एउटा चाहिँ के छ, एउटा पूर्वाधार विकास भनेर छ, निफ्रा भन्ने, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क भनेर छ त निफ्रा होइन। यसको त्यो एउटा चाहिँ अलग उसमा छ, पूर्वाधार विकास भनेर त्यो रहेको छ नेपालमा। अनि एउटा राष्ट्र ब्याङ्क गरेर लगभग 110 जति पुगे टोटलमा है। यसरी चाहिँ हामीले यो ब्याङ्कको उसमा चाहिँ हेरौँला। यसमा चाहिँ सेन्ट्रल ब्याङ्कको पनि अफिसहरू भनेपछि 9वटा रहेछन् है विभिन्न ठाउँहरूमा। हजुर, केही भन्दै हुनुहुन्थ्यो अरू कसैले केही? यसमा यो ऊ पनि छ, यसको ओनरसिपहरू के कति कहाँ कहाँ गएको छ पछि कृषि विकास ब्याङ्कलाई ब्याङ्कको ओनरसिप र नेपाल ब्याङ्क लिमिटेडको ओनरसिपलाई के गरियो, जनतामा ल्याइयो। र अहिले चाहिँ त्यसको नेपाल ब्याङ्क लिमिटेडको चाहिँ 51% चाहिँ गभर्मेन्टसँग त्यसको सेयर छ र 49% चाहिँ जनताहरूसँग छ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 100% सेयर चाहिँ अहिले जनताहरूसँग एउटा पनि छैन, सबै कोसँग छ, सरकारसँगै छ।
र कृषि विकास ब्याङ्कको पनि नेपाल ब्याङ्क लिमिटेडकै जसरी गरेर 51% चाहिँ सरकारसँग छ, बाँकीको 49% हामी तपाईँ जनताहरूसँग त्यसको सेयर रहेको छ। र त्यसको निर्णयका कुराहरूमा पनि यो दुइटै पक्षका मानिसहरू बसेर त्यसको नियम होइन के भन्छन् विधानहरू बनाउने अनि त्यसको सञ्चालक समितिहरू छनौट गर्ने कुराहरू चाहिँ गर्ने गरिन्छ। अब यहाँ चाहिँ यो ऊ पनि छ, के भन्छन् उसमा चित्रमा, जस्तो कि नेपाल राष्ट्र ब्याङ्क चाहिँ नियमकारी निकाय भयो, त्यसपछि उसले दिने लाइसेन्स वाणिज्य ब्याङ्क क वर्ग, अनि त्यसपछि विकास ब्याङ्क ख वर्ग, फाइनान्स कम्पनी ग वर्ग, लघुवित्त ग वर्ग र एउटा चाहिँ पूर्वाधार विकास ब्याङ्क भनेर अर्को रहेको छ। अनि नन ब्याङ्किङ वित्तीय संस्थाहरू भनेर रहेको छ। अनि त्यसै गरी छाया ब्याङ्कहरू भनेर रहेको छ। अब यसमा छाया ब्याङ्क तिनीहरू भनेर कहिलेकाहीँ मानव सोधिहाल्यो भने त्यो चाहिँ सहकारीहरू अनि यस्तो संस्थाहरू पर्न सक्छन् कि जहाँ चाहिँ अलिअलि सहकारीमा त लगभग 100% यो वित्तीय संस्थाहरू जस्तै कारोबार हुन्छ। त्यसै गरी अन्य कुराहरू पनि सञ्चालन भएको हुन्छ कि जो चाहिँ व्यक्ति व्यक्ति मिलेर यो फाइनेन्सको कामहरू पनि गर्ने र उनीहरूको उद्देश्य अलि फरक पनि हुन्छ, तैपनि यो कुराहरू पनि गरेर आएका हुन्छन्। त्यसरी चाहिँ त्यो छाया ब्याङ्कहरू पनि बनिया हुन्छ है। यसरी चाहिँ आज हामी लगभग यति नै गरौँ। यसबाट चाहिँ हामीलाई यसको उ थाहा हुन्छ। यसरी यो चाहिँ अझ डिटेलमा हजुरहरूले सेल्फ स्टडी गर्नु होला, उसमा राखेको छ है। यसमा अन्य थुप्रै कुराहरू छ, तपाईँहरूलाई सपोर्टिङ नै होला भनेर मैले यो अन्य सरबाट होइन अन्य ठाउँबाट लिएर आएको हुँ। तपाईँहरूले पनि हेर्नुभयो होला कतै कतै भिडियो सिडियोहरूमा है। अनि यो नियमहरू पनि ऐन जो चाहिँ छ अहिले नेपालको।
सर, यो दफा सब पर्छ कि कस्तो हुन्छ ब्याङ्किङमा?
सबै त पढ्नु पर्दैन, तपाईँले यसो सर हेर्नु होला। यसमा हाम्रो सिलेबस अनुसार चाहिँ हिट हुनेलाई हेर्नु होला, धेरै नभए पनि।
हजुर।
जस्तो यो ब्याङ्कको परिचयमा पनि मानव यो उसमा सिलेबस, सरी सिलेबस भन्दा छु एक्टमा चाहिँ छ नि त होइन। त्यसपछि ब्याङ्कका प्रकारहरूलाई पनि यो ऐन अनुसार बाहेकको अन्यको हामीले लेख्नै नमिल्ने हो, किनकि एक्टमा जे छ त्यही कुरालाई चाहिँ हामीले पुरा पूर्ण मान्यता पाउँछौँ कि।
भन्नाले?
भन्नाले त्यो 100% राइट हुन्छ, हामीले यो एक्टबाट लिएर आयो भने, लेख्यो भने भन्नेको हो है।
दफाको कुराहरू राख्दाखेरिमा,
हजुर, जस्तै
दफाको कुराहरू राखेर लेख्यो भने।
दफाहरूको कुरा राखेर लेख्यो भने अनि यसको जस्तो कि काम कर्तव्यहरू चाहिँ यसैमा लेखेर दिया हुन्छ नि त। तपाईँलाई जस्तो कि मेरो नोटमा डाउट हुनसक्छ, अन्य ठाउँको कुरामा डाउट हुनसक्छ र त्यहाँ हुन्छ पनि होइन, कुनै कुनै कुराहरू त काहीँ न काहीँ कमी त होला। तर यसमा भएको कुराहरू चाहिँ लगभग सबै कुराहरू तपाईँले यहाँबाट लेखेको थोरै थोरै जति पोइन्ट लग्नुहुन्छ सबै चाहिँ राइट हुन्छ कि। अनि हामी तपाईँलाई ब्याङ्किङका वर्डहरू पनि सिक्नलाई चाहिँ यसमा सजिलो हुन्छ।
ओके सर।
जस्तै यसमा थुप्रै कुराहरू छ, नियमावली भनेको के हो, निक्षेप भनेको के हो होइन, यिनीहरू चाहिँ यहीँ हामीले चाहिँ मजाले पाउन सक्छौँ। अब निक्षेप भनेर
सर, निक्षेपको बारेमा भन्नु, निक्षेपको बारेमा भनिदिनु सर।
जस्तै यहाँ न अङ्ग नम्बर 9 नम्बरमा छैन, निक्षेप भन्नाले ब्याज वा बिना ब्याज है दिने गरी ब्याङ्क वा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम चाहिँ सम्झनु पर्छ भनेको छ है। यहाँनिर हामीले के बुझ्नु पर्यो भनेपछि तलबाट लगेर जाउँ। जस्तो यो ग्राहक मार्फत हामीले ग्राहकबाट जो पैसा पाउँछौँ नि त्यसलाई चाहिँ हामीले ब्याज वा बिना ब्याज, ब्याजमा पनि राख्न मिल्यो या बिना ब्याजमा पनि राख्न मिल्छ है। यसरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चल्ती वा बचत वा मुद्दती खातामा कहाँबाट ग्राहकले दिएको पैसाहरू राख्ने, ग्राहकले नै भन्छ यो चल्तीमा राख्ने कि या मुद्दतीमा राख्ने या फेरि बचत खातामा राख्ने भनेर राखेको पैसालाई चाहिँ हामीले निक्षेप भनेर सम्झिनु पर्छ है। सो शब्दले राष्ट्र ब्याङ्कले है, सो शब्दले राष्ट्र ब्याङ्कले समय समयमा निर्धारण गरे बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न ब्याङ्किङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट स्वीकार गरेको रकमलाई समेत जनाउँछ भनेको छ। अब राष्ट्र ब्याङ्कले समय समयमा निर्धारण गर्छ नि त, नीतिहरू ल्याउँछ, मौद्रिक नीति ल्याउँछ, अनि त्यसको नीतिलाई चाहिँ यसरी यसरी सञ्चालन गर्नुपर्छ भनेर सर्कुलर ल्याउँछ। त्यो आधारले है राखिने, त्यो नियमले राखिने कुराहरू हुन्छ कि। अब त्यो आधारले कहिलेकाहीँ एकदम ब्याज घटेर आइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ ब्याज बढेर आइरहेको हुन्छ। त्यसरी आउँदाखेरि जुन अनुसारले राष्ट्र ब्याङ्कले ब्याजलाई चाहिँ तोकेर पठाउँछ सर्कुलरमा, त्यही अनुसारले ब्याङ्कहरूले पनि दिइरहेको हुन्छन्। त्यही भएर हामी तपाईँ सुन्छौँ, अस्ति राख्दाखेरि त बढेको थियो, आज चाहिँ यति कम ब्याज दिने, तपाईँले पैसा माग्ने बेलामा चाहिँ बढी ब्याज दिन्छु भन्ने, अहिले चाहिँ घटाइदिने भन्ने हुन्छ नि त। त्यो ब्याङ्कहरूको आफ्नो नियमले हुँदैन कि त्यो चाहिँ नियमकारी संस्था है राष्ट्र ब्याङ्कबाटै त्यसको रेटहरू लगभग तोकिएर आउने गर्छ कि। त्यो भावनाले त्यही अनुसार चाहिँ ब्याङ्कले पनि नियमलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है। यसमा कस्तो हुन्छ तपाईँहरूले चाहिँ जस्तो कि नेपाल राष्ट्र ब्याङ्कले त नोट निष्कासन गर्यो होइन, अनि अन्य ब्याङ्कहरूमा पनि नोट त गएर थुप्रिन्छ, सबै चाहिँ फेरि मार्केटमै चल्छ भन्ने होइन। जस्तो कि मानव बी क्लास ब्याङ्क भनेपछि लघुवित्त भयो, लघुवित्तसँग भएको पैसा उसले मानव सी क्लासमा राख्छ, अनि सी वालाले बीमा राख्छ, बी वालाले एमा राख्छ, र एमा त धेरै राख्न त पाइँदैन नि त, उसको पनि लिमिट हुन्छ। त्यसपछि बढी भयो भने उसले पनि नेपाल राष्ट्र ब्याङ्कमा राख्ने गर्छ, किनकि नेपाल राष्ट्र ब्याङ्कमा व्यक्तिको खाता हुँदैन, त्यहाँ भनेकै संस्थागत खाताहरू मात्रै हुन्छन् र ब्याङ्क तथा वित्तीय संस्थाहरूकै मात्र खाताहरू हुने गर्छन् फेरि त्यहाँ। त्यही भएर यसरी चाहिँ त्यो चल्या हुन्छ। कसले फेरि के क्वेसन राख्नु भएको छ? सर डी क्लासको छुट्टै डिरेक्टिभ्सहरू निकाल्ने होइन र एनआरबीले? त्यो चाहिँ अब के भन्छन् निर्देशनहरूमा चाहिँ फरक निकालेको हुन्छ, तर अन्य जस्तो एबिसीहरूको लागि चाहिँ एउटै डिरेक्टिभहरू अनि निर्देशन र ऊ निकालेको हुन्छ र डी क्लासको लागि चाहिँ छुट्टै निकालेको हुन्छ। त्यो कुरा चाहिँ सत्य नै हो तपाईँले भनेको। त्यही अनुसार अघि हामीले उसमा हेरेको थियौँ नि त 49मा, त्यो 49मा त्यसको कामहरू छुट्याएको छ। त्यसै गरी अन्य कुराहरू पनि छुट्याएको छ। हामी तपाईँले सर र यसलाई हेर्दै गयो भने थाहा पाउँदै जान्छ। तपाईँहरू यसलाई हेर्नु होला, कहाँनिर बुझिएन अनि त्यही अनुसार चाहिँ टिपोट गर्नु होला। हिजो पनि मैले भनेको थिएँ, नबुझ्यो भने छलफल गर्न सजिलो पनि भयो है। जस्तो यहाँनिर प्राप्ति र एक्विजिसनको कुरा छ, अघि हामीले पढ्यौँ वर्गीकरणमा चाहिँ जस्तो कि बी क्लासले ए क्लासमा एक्विजिसन गर्न पाउने, सी क्लासलाई एमा एक्विजिसन गर्न पाउने, सी क्लासलाई बीमा एक्विजिसन गर्न पाउने भनेको यहाँ रहेको छ। प्राप्ति र एक्विजिसन भन्नाले यो के हो है? इजाजत प्राप्त संस्थाले अर्को इजाजत प्राप्त संस्थाको सम्पूर्ण सम्पत्ति तथा सम्भावित दायित्वको हर हिसाब गरी इजाजत प्राप्त संस्थाको कानुनी हैसियत समाप्त हुने गरी आफूमा समाहित गर्ने कार्य भनेर एक्विजिसनको यहाँ चाहिँ प्राप्तिको चाहिँ परिभाषा लेखेको छ। गर्ने सम्झनुपर्छ र सो शब्दले लक्षित संस्थाले प्राप्त गर्ने संस्थामा चाहिँ विलय हुनु पूर्व गरेका सम्पूर्ण करारीय दायित्व समेत स्वीकार गर्ने कार्यलाई जनाउँछ भनेर रहेको छ।